पूर्वेली दर्पण टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार र स्वागत गर्न चाहन्छु। म ईश्वर बलमपाकी। हामी शान्ति राई बचाउ अभियान अन्तर्गत शान्तिको जीवन बचाउनको लागि आएको केही रकमको बारेमा जानकारी गराउन आज अर्को भिडियो लिएर आएका छौँ।
शान्ति राई बचाउ अभियानको लागि अर्थात् हाम्रो यो बहिनीलाई एउटा अत्यन्तै खर्चिलो रोगले पीडित भएको कारण यो शान्ति राई बचाउ अभियान समिति गठन गर्नुभएको थियो। यो हातमा हात मिलाउँदै मैले पनि केही कुरा अर्थात् केही सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले यो समितिलाई सहयोगको निम्ति अर्थात् बहिनीको रोगको उपचारको निम्ति केही रकम जुटाउने कोसिस गरेको थिएँ। मैले आज यो लगभग एक हप्ताको समय अवधिमा केही रकमहरू जुटाउन सफल भएको छु। मैले जुटाएको रकमहरू हाल यस प्रकार छ। नाम लिस्ट मैले भन्न गइरहेको छु। नवराज राई, त्रियुगा नगरपालिका वडा नम्बर 14, हाल दुबई। उहाँले त्यहाँबाट पनि साथीहरूको सहयोग साथीहरूलाई पनि भनेर पुकारेर अर्थात् गरेर उहाँले एकमुष्ट रकम मलाई उपलब्ध गराइदिनु भयो यहाँ समितिकोमा पुर्याउनु भनेर। उहाँको नामबाट आएको छ 23,917 रुपियाँ। त्यसै गरी दिनेश मगर हुनुहुन्छ, त्रियुगा नगरपालिका वडा नम्बर 14 नै हुन्छ, उहाँ पनि हाल कोरिया हुनुहुन्छ। उहाँले व्यक्तिगत रूपमा आफ्नै तर्फबाट 12,000 सहयोग गर्नुभएको छ, नेपाली 12,000। त्यसै गरी मलाई हाम्रो समिति मार्फत यो रसिद पनि दिनुभएको थियो र यो रसिद पनि लिएर मैले एक दुई दिन घुमाएँ। यो रसिद मार्फत मैले उठाइदिएको रकम 8,066 रुपियाँ रहेको छ। त्यसै गरी खिलराज राई, रौतामाई गाउँपालिका वडा नम्बर 6, हाल मलेसिया हुनुहुन्छ। उहाँले व्यक्तिगत रूपमा रु 5,000 सहयोग गर्नुभएको छ। त्यसै गरी सागर कार्की हुनुहुन्छ, उहाँ धनगढी माई नगरपालिका वडा नम्बर 10बाट हुनुहुन्छ। अर्थात् उहाँको नाम खास तोपबहादुर कार्की पनि रहेको छ। उहाँले रु 4,000 सहयोग गर्नुभएको छ। यसै गरी मेरो व्यक्तिगत तर्फबाट मैले 2,222 रुपियाँ गरेर जम्मा कुल रकम 55,205 रुपियाँ हाम्रो यो शान्ति राई बचाउ अभियानमा जुट्नुहुने समितिमा अर्थात् शान्ति बहिनीकै हातमा मैले आज हस्तान्तरण गरेको छु। र मेरो यो अभियानमा मैले जति साथीहरूलाई भनेको थिएँ उहाँहरूले मेरो कुरालाई एउटा मनन गरेर अर्थात् बहिनीको मायाले उहाँको रोगको उपचारको निम्ति रकम जुटाइदिनु भएकोमा धन्यवाद दिँदै मैले यो रकम उहाँहरूलाई वितरण गर्दैछु।
यसभन्दा अगाडिको भिडियो हेरेर मन पराउनुहुने, लाइक, सब्सक्राइब र सेयर गर्नुहुने सबैमा हार्दिक नमन भन्न चाहन्छौँ। उदयपुरको त्रियुगा नगरपालिका बोक्से नयाँ बस्तीकी बोनम्यारो पीडित शान्ति राईलाई विष्णुकुमार राईको पहलमा केही सहयोग रकम जुटेको छ। समाजसेवी राईको पहलमा 55,205 रुपैयाँ रकम शान्तिकै घरमा पुगेर हस्तान्तरण समेत गरिएको छ।
मलाई सहयोग गरिदिनु हुने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। अनि यहाँ विष्णु कुमार राईज्यूको पहलमा मलाई यति सहयोग आएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। म बाँच्न चाहन्छु, बाँचेर केही गर्न चाहन्छु। त्यसैले तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, तपाईँहरूले जति जति सक्नुहुन्छ त्यति नै सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। म बोन म्यारो पीडित भएको कारणले तपाईँहरूको सहयोगले मेरो जीवन बचाउन सक्ने भएकोले मलाई तपाईँहरूको सहयोगको खाँचो छ। त्यसैले मलाई जति सक्दो जहाँ हुनुहुन्छ सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु।
बोनम्यारो पीडित 21 वर्षीय शान्तिलाई बचाउन करिब 40 लाख लाग्ने भएपछि रकम अभावमा उपचार गराउन नसकी हाल शान्तिलाई घरमै ल्याएर राखिएको छ।
सबैलाई नमस्कार। यो शान्ति बचाउ अभियानको लागि आज विष्णु भाइले हामीलाई यति ठुलो सहयोग गर्नुभएको छ र हामी शान्ति लगायत यो म कोषाध्यक्षज्यू, म अध्यक्षज्यूको तर्फबाट पुनः यहाँहरूलाई सबैलाई नमस्कार छ। विशेष त यहाँहरूले गर्नुभएको यो सहयोग हाम्रो लागि अपरिहार्य सहयोग हो। हाम्रो शान्ति बहिनी अहिले यहाँहरूलाई सबै थाहा भइसकेको छ। 25 लाखभन्दा माथि धनराशिको आवश्यक भएर बेडबाट हामीले बेडमा राख्न नसकेर अहिले निवासमै हामीले राखिरहेको छौँ। केही समय पछाडि यो रकम जम्मा हुने क्रम जारी छ। पहिलोपटक आज हामीले यो रकम प्राप्त गरेको छौँ र यसरी नै धेरै ठाउँबाट चाहिँ शान्तिको लागि साथ दिने रकम सङ्कलन गरेर पठाउनेहरूको हामीलाई फोनहरू आइरहेको छ, मेसेन्जरमा चाहिँ खबरहरू आइरहेको छ। हामी शान्तिको लागि यहाँले पठाउनु भएको रकम सधैँ शान्तिको लागि राख्ने म यहाँहरूलाई समेट्छु र हामी यो सहयोग समितिले भिन्दै तरिकाले हामी यहाँहरूको नाम ठेगाना सबै पहिलो भिडियो राख्ने अपडेट गर्नेछौँ र भरसक हामीलाई शान्तिलाई चाँडोभन्दा चाँडो हस्पिटलमा जोइन गर्न सक्ने खालको एउटा वातावरण होस् भन्ने यहाँहरूलाई शुभकामना गर्दछु।
एक महिनाभित्र बोन म्यारो प्रत्यारोपण विधिबाट उपचार गराउनु पर्ने डाक्टरको सल्लाह भए पनि रकम अभावमा शान्तिलाई घरमै राख्नुपर्ने बाध्यता रहेको भनाइ छ। आशा छ यो भिडियो हेरिसकेपछि अझ सहयोगी हातहरू बढ्नेछन्। साथै सहयोग गर्ने दाताहरूप्रति फेरि पनि हार्दिक नमन भन्दै यो भिडियो अरूसम्म, अरू सहयोगी हातसम्म पुर्याउनको लागि सकेसम्म यही युट्युब च्यानलबाटै सेयर गर्न नभुल्नुहोला।
र यसरी नै पत्रकार मित्रहरूले पनि आफ्नो ठाउँबाट पहल गर्नुहुने गरी विशेष पत्रकार मित्रहरूले पनि यो समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र विभिन्न देश विदेशमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले चासो लिइरहनु भएको छ।
रोचक जानकारी र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोस्।